गाईलाई नयाँ गोठभन्दा पुरानो गोठै प्यारो हुन्छ, हामीलाई पनि पुरानो ठाउँै प्यारो होइन। फटाइ गर्यो कि त्यो भाइले के गर्यो अब त्यही जानोस्, हामी त फेरि दोहोरो मारमा पऱ्यो। टाइम एउटा वाइफाई दिनुहोस्, मैले मेलबाट नागरिकता पठाइदिन्छु भन्दा पनि मानेनन् होइन।
अहिलेको डिजिटल युग हो यार, यहाँ त झन् एक्सपर्ट हुनुपर्ने हो। नेपालभन्दा बढी इन्टरनेट चल्ने ठाउँ हो यो। अब यहाँ त यति नर्मल यो यहाँ भिसा नलाउनु पर्नेदेखि सजिलै छिर्न पाउने ठाउँमा त यस्तो छ भनेपछि अरू ठाउँमा गएर काम गर्नको लागि चाहिँ धेरै गाह्रो अप्ठ्यारो हुन्छ भन्ने यहीँबाट प्रष्ट हुन्छ।
पहिलो ठेस त हामीलाई मेची बोर्डरमै लाग्यो, नेपाल प्रहरीले नै लगाइदियो, भिडियो डिलिट गर्न लगायो, साइबरमा पठाउन पर्छ तपाईँको यो क्यामेरा भने भन्यो।
ठगेर ठग्न खोज्ने, एउटा वाइफाईको पासपोर्ट नदिने, एउटा उताबाट गाडी लाग्छ भने उता लैजाने, उताबाट यता ल्याउने भनेपछि त्यो अलिकति समस्या नै हो।
साथीहरू यो संसारमा लाटा सोझा गाँडाको केही काम छैन भन्थे हो रहेछ। अब एउटाले हामीलाई
उतै लग्यो, उताबाट फेरि
एउटाले ललैमा मेची पुलदेखि ललैमा पारेर नक्सलबारी लग्यो। अब नक्सलबारीमा गइयो, अब कहिले कहिले थाहा नपाए मान्छे फेरि नक्सलबारीबाट पानी ट्याङ्की फर्किन परेको छ।
फेरि पाइँदैन
जसले जहाँ लग्यो त्यहीँ पुगेको छ। अर्का देशमा न मान्छे चिन्नु, न पैसा चिन्नु, न ठाउँ चिन्नु। यहाँ बाउ भने पनि पैसै, आमा भने पनि पैसै, सर्वथोक पैसै हो। पैसा सक्यो त जिन्दगी सक्यो होइन,
छैन मान्छे सक्यो, कहाँ जाने पैसा नभएपछि अब
पैसा सक्यो, सबै थोक सक्यो। छिटो पुऱ्याउनु दाइ, 1 बजेपछि गाडी पाइन्न भनेर सुनेको छु मैले।
हामीलाई चढाइदिनु पर्यो लगेर कहाँ हो
यहाँ त उस्तै पऱ्यो, हामीलाई त बेच्छन् राजा। पश्चिमका सोझा साझा पऱ्यो, पश्चिमकाले पूर्वकाले पश्चिमकालाई बेच्छन् भन्छन्।
हामी त फेरि धर्म गर्ने मान्छे।
अब यहाँ पूर्व हुँदै भारत लागेको छ, भारतकाले हामीलाई फेरि बेच्लान् क्या, गाह्रो छ हौ। यत्रो 140-45 करोड जनसङ्ख्या भएको देशमा आइएको छ। हामी त अब सानो तिनो ठाउँ, सानो थिनो ठाउँका मान्छे, त्यस्तो दायाँ बायाँ लफडा तिकडम नजाने मान्छे। अब यहाँ जसले जहाँ भन्यो त्यही ललैमा लागेको त बिजोग दुःख पाइने रहेछ होइन राजा?
अहिले फेरि यहाँबाट उता जा भनौँ भने फेरि घुमाएर उतै लाग्न पनि बेर छैन। अब उता लय, फेरि यहाँ उताबाट यता आइया, यहाँबाट पाइन्न उतै हो भन्ने हो नि फेरि
अर्कोले अब फेरि अर्कोले उतै सिलिगुडी जानु भन्ला।
भन्ला। के गर्नु अब यति ठाउँ थाहा पाए पो भन्नु, ठाउँ थाहै छैन त। अब यो भोइस अब मिलेन होला, यो आफ्नै टोन आउँछ होला, फेरि त्यसमा चाहिँ नगर्नु होला होइन, केही छैन। हामी अब आफ्नै उतैतिरको भाषा प्रयोग गर्ने भएको कारणले अब ठेट नेपाली पुरै बोल्न नआए तापनि अब हाम्रो जुन परम्परागत भाषालाई पनि हामी मिसाएर बोल्ने गर्छौँ, त्यसमा दर्शक श्रोताहरूले पनि मिलाएर बुझिदिनु होला, हजुरहरूको पनि आफ्नो टोनलाई चाहिँ जगेर्ना गर्नु होला भन्न चाहन्छु म चाहिँ यहाँबाट।
मुइकी आलु खाम के कुरा म त मुइकी आलु खाम
ल आलु खाम भन्छन् यहाँ, एउटाले अर्कोलाई पुऱ्याइदिन्छु भन्छन्।
आलु हो कि बिरालो हो हामीलाई थाहै छैन।
के आलु खुवाउन खोज्छ क्या? आलु खुवाउन खोज्छ क्या?
त्यसले भन्यो कि म पुऱ्याइदिन्छु होइन त, म चाहिँ मेरो पैसा म नकमाउने हो कि होइन भन्नु त?
तपाईँलाई पुऱ्याइदिन्छु भने उसले हामीलाई त्योमा बसाल्न भने
ए
म अब तपाईँले त्यहाँ बसाइदियो भने त म चाहिँ के खाने? केरा?
त्यस्तो पनि हुँदो रहेछ।
गाडी भयो भने रोक्नुलाई, सिक्किम जाँदै गरे गाडी भेट्नुभयो भने रोक्नुलाई।
हामीलाई ए हस्
त्यही त, त्यो खाली भयो कि नभए दिइहाल्छु।
ल साथीहरू, अब सिक्किम जानको लागि हामी अब यो टुकटुकबाट चढेर नयाँ गाडी खोज्दैछौँ। बोलेरो गाडी सिक्किमको लागि भेटिन्छ कि भनेर यहाँ दाइले पनि अलिकति मिहिनेत गर्नुभएको छ। यही रुटबाट सिक्किम जान्छ, त्यही भएर हामी अहिले पानी ट्याङ्कीसम्म जाँदैछौँ। अनि गाडी बाटोमा भेटिहाल्यो भने अलिकति फास्ट होला भनेर दाइले पनि मिहिनेत गर्नुभएको छ, रोक्नु भएको छ गाडी भेटिन्छ कि भनेर। राजे
हजुर सर,
यहाँ घर पाए बस्नुहुन्थ्यो यो ठाउँमा?
मेरो माथि वहीँ ठिक छ, नेपालमा ठिक छ। नेपालको पनि रोल्पामा एकदम डाँडा काँडा एकदम सबै कुरा पाइने जङ्गलको बिचमा एकान्त ठाउँमा त्यहाँनिर चाहिँ बस्न
होइन, तपाईँलाई 5 रोपनीको जग्गासहितको घर दिन्छु, सुविधा सम्पन्न घर दिन्छु, यहीँ पानी ट्याङ्कीमा बनाएर बस भने मान्नुहुन्थ्यो कि नै?
त्यो म बस्दैन, म त जाने हो डब्बामा सरर।
ए रोल्पाकै पहाड प्यारो होइन?
प्यारो एकदम यहाँभन्दा अब जन्मिया ठाउँकोलाई प्यारो हुन्न र होइन, यहाँ जन्मेकोलाई अब यहीँ पनि प्यारो होला।
गाईलाई नयाँ गोठभन्दा पुरानो गोठै प्यारो हुन्छ, हामीलाई पनि पुरानो ठाउँै प्यारो होइन?
जहाँ जन्मियो त्यही प्यारो हो। अब जहाँ जन्मियो जस्तो अवस्थामा हुर्क्यो त्यही अनुसारको हुने हो। हुन चाहिँ अब यहाँ जन्मेका मान्छेहरूलाई यहीँ प्यारो होला, अब ठिक होला, अब सुविधा सम्पन्न होला।
हामीलाई त्यो भाइले त नक्सलबारी लग्यो, काँकडभिट्टाको बोर्डर मेची बोर्डरदेखि नक्सलबारी लग्यो यार। उहीँ सिक्किम जाने गाडी पाउँछ भनेर फेरि नक्सलबारीबाट फेरि हामी पानी ट्याङ्की फर्किँदैछौँ।
हामी डबल।
त्यसले फटाइ गर्यो कि त्यो भाइले के गर्यो, अब त्यही जानुहोस्। हामी त फेरि दोहोरो मारमा पऱ्यो, टाइम पनि उता वेस्ट, उता नक्सलबारी गएर फेरि टुकटुकमा चढेर फेरि पानी ट्याङ्की गएर अब सिक्किमको गाडी खोज्दैछौँ। कस्तो हो त्यो भाइले त हामीलाई अलिकति ल्याङै गरिदियो यार। साथीहरू नमस्कार, राम राम, जोजोलप्पा झोरले। यति बेला म भारतको यात्रामा आइपुगेको छु। मेची बोर्डर छिचोल्दै भारतमा प्रस्थान भइरहेको बेला एकजना भाइले एक ठाउँबाट अर्को ठाउँ पुर्यायो। नजानेको ठाउँमा जसले जहाँ भन्यो त्यही पुग्ने भने त साह्रै दुःख पाइँदो रहेछ। त्यही दुःख बेहोरेर फेरि पुरानै ठाउँमा हामी फर्किँदैछौँ। पानी ट्याङ्कीबाट नक्सलबारी गएका मान्छे सिक्किमको गाडी पाउँछ, ग्याङटकसम्म जाने गाडी पाउँछ भनेर नक्सलबारी गइयो। अब नक्सलबारीमा पाइएन, अब फेरि पानी ट्याङ्की फर्किँदैछौँ। अब पानी ट्याङ्कीबाट पाइन्छ कि भन्ने आश छ। जे होस्, हाम्रो यो यात्राका सम्पूर्ण गतिविधि तपाईँले हेरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्छ, भिडियोमा लाइकको कमी नहोस्, सेयरको कमी नहोस्, सब्सक्राइबको कमी नहोस्। यो भ्लग अन्तिमसम्म हेरेर साथ दिनुहोला। विश्व दुनियाँको कुन चाहिँ भूगोलबाट हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। केही छ राजी?
अब त्यस्तो त केही छैन खासै भन्नुपर्ने। अब यहाँबाट हामी जाँदैछौँ। अब यहाँबाट गइसकेपछि सबै कुराहरू हामी गतिविधिहरू चाहिँ देखाउने छौँ हजुरहरूलाई। हजुरहरूले हेरेर साथ दिनुहोला हामीलाई। सबैभन्दा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ, फलो नगरेका साथीहरू हुनुहुन्छ भने फलो गरेर जोडिनु होला भन्न चाहन्छु म चाहिँ। अब यहाँ भारत यात्रामा छौँ यतिखेर। अब डब्बामा चढेका छौँ। डब्बा भन्दाखेरि नै अन्यथा नसोच्नु होला, यो डब्बा भनेको अब बाक्स भन्ने बुझिन्छ क्या, एउटा बक्स हो डब्बा भनेको भन्ने बुझिन्छ। अब त्यसमा अब मेरो सिस्टमले म डब्बा भन्ने मैले एउटा भाषा बनाएको छु कि कोड भाषा भनिन्छ नि जुन हो, त्यही भएर यो डब्बालाई अन्यथा चाहिँ नसोच्नु होला, मेरो कोड भाषा हो। तर यो गाडी नै हो, एउटा सानोतिनो गाडी भनिन्छ। यसको नाम अब रिक्सा अथवा केही होला सायद होइन, त्यो मलाई ठ्याक्कै पनि थाहा भएन। तर मैले अब मेरो भाषा प्रयोग गरेर डब्बा भने हो, त्यसमा अन्यथा नलिनु होला। लाइक, सेयर र सब्सक्राइब गरेर साथ दिनु होला, जोडिनु होला। हामी अझै यहाँ मात्रै होइन, देशका विभिन्न ठाउँमा तपाईँहरूले हाम्रो भिडियो मन पराइदिनु भयो भने हामी देशभित्रका त छँदै नै छ, देश बाहिर पनि अब विभिन्न ठाउँमा अमेरिकादेखि लिएर अफ्रिका, दुबई, मलेसिया यस्ता देशमा पनि हामी पुग्ने लक्ष्य लिएर हिँडेका छौँ। हजुरहरूले साथ सपोर्ट गरिदिनु भयो र भिडियो हेरेर माया गरिदिनु भयो भने हामी त्यहाँका दृश्यहरू पनि तपाईँहरूलाई विशेष देखाउने छौँ भन्न चाहन्छु सर।
ल लगाइदिन। अर्का देशमा जहाँ पाए त्यो सामान राख्दा फेरि हरायो भने के गर्ने, कसलाई भन्न जाने हो?
च्यापियो त म त यार,
ल दाजु जाउँ, तपाईँको गाडीमा चढ्न लेखा रहेछ, खुसी लाग्यो।
खतम त खतम हान्नु हो यार, कति टाइम लाग्छ यस्ता बस्नु।
कति 4 घन्टामा पुऱ्याउँछ सिङटाम? ए कति बज्यो?
फटा रहेछ यार, फटा रहेछ
हजुर के?
त्यहाँ।
अँ फटा रहेछ त्यहाँ।
यता पनि उस्तै त रहेछ।
हो, फोटोकपी गराउनु भयो?
वाइफाई दिन्न यार यसको यार।
दिन्नन्। यस्तो फटा यार, हाम्रो नेपालतिर भइरहेको वाइफाई जसलाई पनि मजाले दिइन्थ्यो, बरु डाटा पनि सेयर गर्न तयार भइन्थ्यो। यहाँ कविन्द्र सरले यहाँ डकुमेन्टेसनको लागि एउटा वाइफाई पनि दिएनन् यहाँ, होइन कविन्द्र सर? कस्तो रह्यो एक्सपिरियन्स? तपाईँलाई एउटा वाइफाई दिनुहोस्, मैले मेलबाट नागरिकता पठाइदिन्छु भन्दा पनि मानेनन् होइन?
अहिलेको डिजिटल युग हो यार, यहाँ त झन् एक्सपर्ट हुनुपर्ने हो। नेपालभन्दा बढी इन्टरनेट चल्ने ठाउँ हो यो। यहाँ चाहिँ यहाँ वाइफाई दिएनन् कहाँ, वाइफाई दिनु यार, वाइफाई केही पनि दिएन।
वाइफाई पनि दिएनन् होइन? यस्तो
जस्ट एउटा मेल गरेर डकुमेन्ट पठाइदिने, प्रिन्ट गर्ने मात्रै हो भन्दा पनि दिएनन्।
अनि के गरी गर्नुभयो त?
यस्तो छ सिस्टम। म त्यहाँबाट पर गएर काउन्टरमा वाइफाई मागेर त्यहाँबाट वाट्सएपमा पठाएर अनि प्रिन्ट गरेर लिएर आएको।
यस्तो दुःख पाउनुभयो।
यो गाह्रो रहेछ अर्को देशमा भन्दाखेरि सजिलो हुन्छ।
यस्तै हो अर्का देशमा।
अब यहाँ त यति नर्मल यो यहाँ भिसा नलाउनु पर्नेदेखि सजिलै छिर्न पाउने ठाउँमा त यस्तो छ भनेपछि अरू ठाउँमा गएर काम गर्नको लागि चाहिँ धेरै गाह्रो अप्ठ्यारो हुन्छ भन्ने यहीँबाट प्रष्ट हुन्छ।
पहिलो ठेस त हामीलाई मेची बोर्डरमै लाग्यो, नेपाल प्रहरीले नै लगाइदियो। भिडियो डिलिट गर्न लगायो, साइबरमा पठाउनु पर्छ तपाईँको यो क्यामेरा भने भन्यो, त्यहाँनिर ल्याङ भयो।
रोकेर त्यहाँनिरबाट भिडियो डिलिट गर्न लाएर साइबरमा पठाउनुपर्छ यो भिडियो चाहिँ भनेर हामीलाई रोकेर त्यहाँनिरबाट भिडियो डिलिट गरिदिइसकेपछि बल्ल चाहिँ छोडिदिएको हो। नभए
भिडियो डिलिट गरेपछि छोड्दै, नत्र त हामीलाई नै लग्ने हिसाब थियो नि, हामीलाई नै पक्राउ पर्न सक्ने थियो सम्भावना।
हामीलाई साइबरमा लगेर जान्छौँ भनिरहेको थियो। अब त्यहाँनिर हामीले भिडियो डिलिट गरिदिइसकेपछि चाहिँ लगभग त्यहाँबाट चाहिँ हामीलाई छोडिदिएको हो। अरू त अब यहाँनिर पनि अलिकति समस्यै रहेछ। जस्ट एउटा केही नथाहा पाएको मान्छे, सामान्य मान्छे आयो भने चाहिँ धेरै गाह्रो अवस्था देख्यो यहाँनिर चाहिँ। अब हामी प्रेसबाट हो भनेर यसरी भन्दा पनि यतिसम्म भइरहेछ। हामी अलिकति अरूभन्दा अलिकति बुझ्ने मान्छे भनौँ न, अब यताउति हिँड्ने भएको मान्छेलाई समेत ठग्न खोज्ने, एउटा वाइफाईको पासवर्ड नदिने, मेलबाट काम हुने ठाउँमा वाट्सएप गर्न लगाउने होइन, विभिन्न कुराहरूले यहाँबाट उताबाट गाडी लाग्छ भने उता लैजाने, उताबाट यता ल्याउने भनेपछि त्यो अलिकति समस्या नै हो। धेरै गाह्रो कुराहरू देखिँदो रहेछ यो। अब म त पहिलोचोटि आएको हो खासमा, त्यसमा पनि।
हस् हस् हस्, यो कपिराइट लाग्ला क्या फेरि।